अब हामी म त 2079 वैशाख 1 गते हामी चम्पादेवी सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपालको तर्फबाट 69देखि हामीले चम्पादेवीमा झन्डा मेला गर्दै आएको र आज हामी वैशाख 1 गते 69 वैशाख 79 होइन वैशाख 1 गते हामी कति बजी आइपुग्यौँ अहिले?
8:05।
8:10मा हामी आएर त्यहाँ चम्पादेवीमा झन्डा फहराएर आज बुद्ध थानमा यहाँ आएर बसिरहेछौँ। हामीले हाम्रो संस्कृति, हाम्रो अर्थ, हाम्रो राजनीति, हाम्रो परराष्ट्र नीति, न्याय सबै बचाउनु पर्नको लागि सामाजिक सद्भाव राष्ट्रिय एकताले अभियानबाट 68बाट कन्टिन्युस पृथ्वीनारायण शाहलाई हामीले काम सम्झेर गरिरहेछौँ र त्यो पुस्तालाई सलाम ठोक्दै होइन यो पुस्तालाई नयाँ सन्देश र राम्रो हाम्रो देश बचाउनुपर्छ है र भ्रष्टाचारी अन्याय अत्याचारबाट देश बचाउनुपर्छ, चाहे विदेशी होस् चाहे स्वदेशी होस्, राम्रोबाट बचाउनुपर्छ हाम्रो देशमा है। त्यो बदमासहरूबाट सज्जनहरूलाई हितको लागि बचाउनुपर्छ भनेर हामीले आज पनि झन्डा उत्तोलन गरेर यहाँ आज कार्यक्रम बसेका छौँ। र सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको नेपालको म ध्रुव बस्नेत है र यो किताब हेरिहाल्नुभयो र पोहोर साल विमोचन भएको यो होइन यति भनौँ है। हाम्रो देश बचाउनुपर्छ बाबुहरू। हाम्रो देशमा अब विदेशीको लागि पढाइदिने, विदेशको लागि गर्ने होइन, हाम्रो देशको लागि हाम्रा बाबुहरूले सबैले रोजगारी पाउनुपर्छ देश होइन। ठाडो सिरेर राष्ट्रको इज्जत र राज संस्था सहितको राष्ट्रिय एकता हुनुपर्छ। राज संस्था नभएर अझ देशको बेइज्जत भइरहेछ अहिले होइन। न्यायपालिका खत्तम छ, कार्यपालिका खत्तम छ, व्यवस्थापिका खत्तम छ, कसैको इज्जत छैन। अब राष्ट्रिय एकता पछि सबैको इज्जत हुनुपर्छ। यति हो है। हस् त, नमस्कार।